भ्लगमा तपाईँहरूलाई हामी चाहिँ कत्रो लङ टुर बिहान 6 बजे हिँडेको। उदयपुरदेखि सुरु भएको छ, किनभने मलाई निन्द्रा पुगेको थिएन। भनौँ साथीहरू हिँड्दैछन्। हामी चाहिँ कहाँ अरे दिदी भनिदिनु त?
भोरले, भोरले उदयपुर।
भोरले, भोरले डडे बाउ। डडे बाउको घरतिर हामी छोटो मिठो कार्यक्रम राख्दैछौँ, राख्दैन कार्यक्रम हुँदैछ। सो भिडियो हेरेर इन्जोय गरिदिनु होला ल।
अब यो डेक सेक बनाएर अनि टाइम लाग्ने होला नि त नि।
लाग्छ होला टाइम। हाम्रो यहाँ कोचहरू हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ। अब आउँछ दाइ, अब।
यहाँ आउनुको कारण के हो भन त? भ्लगमा आएको धेरै भइसक्यो।
आउँछ अब।
हाई गाइस, ये मैं हूँ।
अरे, ए, मैं हूँ। मैं हूँ। ल, अनि तपाईँलाई स्वागत छ। मेरो डडे बाउको घरमा तपाईँलाई स्वागत छ। तपाईँ पनि स्वागत छ। तपाईँहरूलाई पनि स्वागत छ।
कुन त? लु।
ल, कार्यक्रम सुरु भएको छ।
यस खेल मैदानमा एपिएफको
साथीहरू, नमस्ते। नमस्ते गर।
सभापति हामीले
नमस्ते भाइ। तिमी जापानिज परेको जस्तो छ कपाल। तिमी के हो? तिमी के हो?
नगराए तापनि यस गाउँका गण्यमान्य व्यक्तिहरू।
ल, डडे बाउको गाउँमा आएर धेरै खुसी छु।
मेरो ग्राउन्ड हेर्न।
तिमी यहीँ ट्रेनिङ गरे हो तिमी? हो? यहीँ ट्रेनिङ गरे हो?
ट्रेनिङ गरेर मेरो स्कुल त्यही हो।
स्कुल कुन? उ त्यो रेड कलरको दिदी?
लागि पनि म अनुरोध गर्दछु।
डडे बाउ हिरा दिदी।
सर्वप्रथम हामी यस टिमलाई यस मञ्चमा
म चाहिँ छोरी है।
अबिर र खादा लगाएर स्वागत गर्नेछौँ। यसका लागि हामीले सनिस युवा समूहका तर्फबाट अध्यक्ष श्री देवम थापाज्यू लगायत टिम, त्यसै गरी विद्यालयबाट पाल्नुभएका विद्यालयका अध्यक्ष श्री धनबहादुर थापा, त्यसै गरी प्रधानाध्यापक रेवती प्रसाद ढुङ्गाना लगायतका विद्यालय शिक्षक विद्यार्थीहरू, त्यसै गरी हाम्रो भोरले गाउँवासी सम्पूर्ण महानुभाव व्यक्तित्वहरूलाई मञ्चमा उपस्थित भएर अबिर र खादा लगाएर खेलाडीहरूको स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
गाजल पनि लगाएको टिका लगाइदियो नि। हो ल। धेरै मान्छे पनि हुनुहुन्छ। भोरले।
अनौपचारिक रूपमा भएको कारणले गर्दा मैले छिटो छिटो नै गरेँ। कृपया सबैजना तयारीका साथ अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
अङ्कल जानुभयो।
Thank you. किराँतीलाई चाहिँ पछ्यौरा उराएर सम्मान गर्नुभएको छ।
म छु त यहाँ।
भन न।
म फेरि बाजेको कपाल।
अन्तिम एउटा छ। ल, जहाँ पुग्यो त्यहाँसम्म लाउनु पऱ्यो। अरूलाई थोर भएमा म क्षमा प्रार्थी है, है त। नमस्कार। ल, गेम जितेर आउनु होला।
Thank you. हुन्छ।
Thank you.
ओए, पछाडि जङ्गल कस्तो राम्रो आएको।
भाइ भन्नु भाइहरू।
अलि एबिसिडी सोध्छु नि म त अनि।
हुन्छ।
साँच्चै?
ऊ चाहिँ साम्बा दिदीको एकदमै फ्यान रहेछ। साम्बा दिदी हेर्नु है, साम्बा दिदी, साम्बा दिदी किन आउनु भएन भनेर सोधेको सोधेको छ भाइ।
किन आउनुभयो भन्नुभयो दिदीले? के भन्नु?
किन भन्नु हो?
सुन्नेन सुन्नेन। गरेको कपाल हेर न, जस्तो पच्यो र त्यस्तै कपाल भएको छ है। ओ रोशनी बोरा छेत्री।
पहिला मेरो नाम भन अनि मात्रै हात मिलाउने। अनि कसरी हात मिलाउने?
ल सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
यहाँ चाहिँ धेरैजना आउनुभयो।
त्यसै गरी सलेस युवा समूह भोर्ले कटारी 5 उदयपुर प्रशंसा पत्र श्री हिराकुमारी भुजेलज्यू, खेलाडी, राष्ट्रिय महिला फुटबल टिम नेपाल। तपाईँले यस सलेस खेल मैदान हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल मैदानमा निरन्तर उत्कृष्ट खेल प्रदर्शन गर्दै हाम्रो देश नेपालको नाम विश्वभरि फैलाउन सहयोग पुर्याउनु भएकोले हामी भोर्ले गाउँवासी गर्वान्वित भएका छौँ। यहाँको खेल जीवन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामनासहित यस सलेस युवा समूह भोर्लेको तर्फबाट यो प्रशंसा पत्र प्रदान गरिएको छ। सचिव सुमन श्रेष्ठ, सलेस युवा समूह भोर्ले, अध्यक्ष देवन थापा, सलेस युवा समूह भोर्ले। मैले यो वाचन गरेँ, यो पनि प्रदान गरिदिनु हुनको लागि म क्लबका अध्यक्ष देवन थापाज्यूलाई अनुरोध गर्दछु। सर्वप्रथम हामी टिमलाई एउटा सानो मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्ण टिमले ग्रहण गरिदिनु हुनेछ भन्ने आशा लिएको छौँ। फेरि पनि यस मैदानमा यसै गरी स्वागत गर्न पाइयोस् र विभिन्न खेलकुदको लागि शुभकामना दिन पाइयोस्। त्यसै गरी हिराकुमारी भुजेलज्यूलाई पनि यो प्रशंसा पत्र प्रदान गरिदिनु होला। धन्यवाद।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण राष्ट्रप्रेमी खेलाडीहरूलाई
ल एबिसिडी भन अब, एबिसिडी भन अब। खै जियाज ओए
यस हाम्रो सलेस सामुदायिक क्लबमा स्वागत गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ र मलाई लाग्छ तपाईँ हाम्रो यसै गरी हाम्रो फिल्डबाट, हाम्रो विद्यालयबाट अध्ययन गरेर अहिले राष्ट्रको एउटा गौरव बन्न पुग्नु भएको छ हिरा भुजेल।
छिटो। मैले उसलाई भने जस्तो। के भन, कसको नाम थाहा छ भन त?
उहाँ बहिनीलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हो, अरू नाम भन नि त अनि।
साथै एपिएफबाट खेल्नुभएका सम्पूर्ण हाम्रा खेलाडी राष्ट्रका गहना र त्यसलाई उचाइमा पुर्याउनका लागि प्रशिक्षकज्यूहरू जसरी लागि पर्नु भएको छ, उहाँहरूले
किपर को हो भन ल।
ल को भन?
हाम्रो यो गौरवमय उपस्थितिलाई
को?
किपर को हो भन ल।
हामीले स्वागत गरेका छौँ। यसलाई केही कमी कमजोरी भयो भने पनि त्यसलाई सहर्ष स्वीकार दिनुहुनेछ।
को दिदी भन त, किपर
साथै आउँदा दिनहरूमा हाम्रो यो मदन भण्डारी राजमार्ग हिरा भुजेल यहाँको एउटा
मेरो नाम त थाहा छैन होला यिनीहरूलाई। मेरो नाम
मेरो नाम चाहिँ अञ्जना राणा मगर, किपर चाहिँ तपाईँ के?
गहना कहिलेकाहीँ विद्यालयतिर निस्किदिएर सामान्यतः 5 सेकेन्ड भए पनि गोल दिएर जानुभयो भने हाम्रा यहाँ कर्णधार विद्यार्थी भाइ बहिनीहरू खेलकुदमा अग्रसर हुनेछन्, बढ्नेछन् र त्यो प्रेरणा चाहिँ हामीले पाऊँ भन्ने हाम्रो कामना छ।
कसको? कसको नाम रे? कसको नाम रे? मेरो नाम के अरे?
त्यो प्रेरणाले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले भोलि यही चौरीमा खेलेर राष्ट्रको
भन छिटो।
तपाईँलाई उज्जवल भविष्यको शुभकामना गर्दै यस क्लबमा आबद्ध टिम म्यानेजर,
नाम के हो? धमला पनि छ है तेरिका।
कोच, त्यस पछाडि रोजगारजी र सम्पूर्ण विभिन्न ठाउँबाट आबद्ध हुनुभएका खेलाडीहरूलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
फेरि हेर न छ्या, कस्तो दुईजना अनुहार मिल्छ कि मिल्दैन हेरौँ क्या। ट्याक्कै मिलेर रहेछ, ट्याक्कै।
धन्यवाद। धन्यवाद अध्यक्षज्यू।
कसको खिच्ने? कसको कता खिच्ने हो? के खिच्ने भने मैले खिचिदिन्छु ल। ए यता हो, यता त देखेँ कि त्यसले यार।
आजको हाम्रो यो अनौपचारिक कार्यक्रम लगभग अन्तिम चरणमा आइसकेको छ। अब हामी छोटो समय यहाँहरूको
ल हेर, हुन्छ हुन्छ खिच्नु।
अलमल गराउन चाहन्छौँ। हामीले एउटा सानो 5 मिनटको समय निकालेर यहाँहरूसँग एउटा ग्रुप फोटोको अपेक्षा गरेका छौँ। कृपया यस मैदान।
तपाईँ र मेरो पनि एउटा।
ओइ साथीहरू, ओइ आज कस्तो रमाइलो भयो कि हामीले घरि हरियोदेखि लिएर सेतोदेखि लिएर होइन कतिवटा रङ लगायौँ हामीले आउँदाखेरि भन्नु त दिदी। अहिलेसम्म हामी होटल पनि पुगेको छैन।
भोटकेमा ए हेर्नु तलदेखि माथिसम्म भोटकेमा।
भोटकेमा भन न।
भोटकेमा। भोटकेमा।
डढेबाउ खेल्ने ग्राउन्ड यो हो रे। डढेबाउ भनेपछि नझुकिने होला, हिरा दिदी हो।
नेवार हो, नेवार।
त्यही त। डढेबाउ नेवार होइन नि, भुजेल भनेको त छेत्री।
त्यसै त भन्छ। नेवार के नेवार, फुटबल खेलाडी नेवार।
ए नेवार, ए नेवार सुनिरह मैले। हाम्रो डढेबाउ पढेको स्कुल होइन, उयो हो के, उयो यो यहाँ पढ्नु भएको रे हिराजीले। ए बचाउ क अँ घर त जानै बाँकी छ नि यार। ए रात पारे
भइहाल्यो।
पुऱ्यो नि दिदी, डबल त्रिपल लगाइदिएर यो त यहीँ फालिदिँदा नि हुन्छ होला कि यार, काच्यापछि यहाँ त के हुनु
यहीँ खोलेको
नछोड्ने भए, नछोड्ने भए।
स्टकमा छ, यो गीता दिदीको हो कि मेरो होइन? तिनवटा स्टकमा छ। चाहिएमा सम्पर्क गर्नु। गीता दिदीले ल्याउनु तपाईँको यो।
खानामा त भयो अब। मनमा अघि नै आएको थियो त। अघि बेला काजी रोक्ने एकछिन राख्न त, एउटा सोध्छु कि म कहाँ जान लागेको भन त। भन कसैलाई।
मार्छ अहिले कविता घरमा जान आँटेको।
कविता भनेर चिन्दैन कसैले नि।
हिराको नाम कविता अरे नि त। ओए कविता कहिले आइस् भने अघि। कविता देखो हिरा। देखो गाउँमा त हजुर
डाँडे बाउ
होइन हजुर भन्दो रहेछ कविता भन्दा गाउँमा त।
नामै कविता रहेछ। हामी चाहिँ हिरा दिदीको घर जाँदैछौँ है। हिरा कुमारी भुजेल दिदी, मेरो चाहिँ डढे बाउ, यहाँको गाउँको चाहिँ कविता, उतातिर चाहिँ हिरा दिदी।
यता देखा न हामीलाई। हामी त होली खेलिसक्यो त एडभान्समै।
अँ दिदी शिवरात्रि मनाइसक्यो।
अहिले भोटकेमा भयो नि
3 गते होइन, पर्सि हो शिवरात्रि।
अँ
शिवरात्रि भ्यालेन्टाइन डे सबै मनाउ अब यतैतिर।
ए
2 गते हो भोलि।
सबै मनाइयो दिदी, अब सक्यो मनाउँदा मनाउँदा सक्यो।
देखा देखा यहाँ देखा
वा के औँला देखाउनु हुन्न, औँला देखाउनु।
यहाँ देखा न अमिलो।
किन हामी हाँस्छौँ नि, कति खुसी हुन्छ, आफै घर आएको फिल हुन्छ अनि।
यो चाहिँ हाम्रो गीता राणा, तर जापानी।
के अनु दिदी, अनु अघि नै हामीले के गीत आएको रे?
तानातानको हाना हानु खै त नि।
त्यो त गाएन तिनीहरूले, पुरा अगाडि मात्रै गाएको थियो। यो गीता हो, गीताको कपाल पाकेर उहाँ यो चाहिँ जापानिज केटी हो के सिङ्गरको नाम रे भन्ने नि।
पता नहीं। हेलो,
हान्दे भाइ हान्दे।
आऊ आऊ कविताको घरमा। कविता
यहाँ हाम्रो नौलो कुरा आउँछ भन, उहाँ हेर्नु
कति राम्रो हरियो घाँस।
हिराको नाम के हो? कविता हो।
कस्तो रियल नाम?
कविता कुमारी भुजेल, कविता कुमारी भुजेल। ए यहाँ छ हाम्रो हिरा दिदीको घरमा। यो चाहिँ हाम्रो हिरा दिदीको घर है। भयो छ ह्याप्पी एनिभर्सरी। सुरु गर न त।
राइदिउँ न आज कोचलाई।
गीत बजा अब।
केक केक मान्छे देखेर तर्स्यो हौ दिदी, कपाल देखेर तर्स्यो होला क्या। म बाँकी छु।
चिन्नै गाह्रो, त्यही भएर फोटो अर्को अर्को हेर्दाखेरि त अर्को अर्को कपाल देखाइरहेको थियो, भरे त यस्तो अरिजिनल कपाल रहेछ है।
ओइ, म आउँदैछु, रोक रोक ल। म अब बल्ल म यहाँ भिजिट गर्दैछु कि हाम्रो कविता दिदीको घर।
हिरा दिदीको घरमा छौँ, सबजनालाई स्वागत छ। हिरा दिदीको ब्याग
ए, आइरहेको त डढे बाउ। ए भन भन भाइ हो।
ए कसको घर हो?
कहाँ कविताको? खोइ कविता यहाँ हिरा चिन्दैनन् के?
मेरो पापाले बनाएको घर कि त, मेरो पापाले बनाएको। म 27 इयर्स
ओल्ड। म भन्दा 3 इयर्स।
तर दिदी हामी थाहा छ, वास्तवमा भन्नुपर्दा हामी यहाँ आएर हामी पनि घर आएको फिल भइरहेछ क्या, थाहा छ कि छैन? त्यस्तो फिल चाहिँ मैले अनुभव गरेको छु। ओइ चोर्नी ओइ, त्यो त ला चोरिहाल्यो नि। दिदी नि। काटौँ काटौँ काटौँ। जति ढिला गर्नुभयो त्यति हामीलाई ढिला हुन्छ। आउँछ आउँछ आउँछ, सबै आउँछ, छिटो न।
Thank you.
Video call गर्नु न कोच।
Video call. ओए यता गाइस, ल पहिला फुकाउनु गुरु। फुक्नु न। उकाइदियो म्याजिक वाला हो।
मामु खै मामु हेर्नु भयो।
मम्मीलाई।
मामुलाई देऊ।
मम्मीलाई।
यसो गर्नु ल, फु गर्नु दिदी, पहिला फु गर्नु त।
केक काट्न लागिसक्यो मम्मीलाई दियो भन्दै।
यहाँ यहाँ यहाँ।
फु गरेर यस्तो गरेर।
हेर ल ल बस भाइ
यसले जाने यसले।
कोच रुन लाग्नु भयो तपाईँलाई सम्झेर।
खुवाइदिनु आउनु कोच, खुवाइदिनु परिहाल्यो।
यसो गर्न नफाल्न।
भयो के?
दिदीको यतातिर ल।
एउटा चम्ची कट्ट खुवाइदिनु।
आज कोचलाई ल केक गराइदियो त्यहाँ मुखमा।
आज व्यवस्था गरिदेऊ त।
हात सफा छ है कोच।
के हो? चलो पारिदिएको। दिदी पेट त खाली छैन जस्तो छ। बाउ डढे बाउ, डढे बाउ। कालो
सुँगुर भन्नु।
फ्यु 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 त्यो आ गर्छ। दिदी केक देऊ न, केकहरू काटेको केक देऊ न।
यो गर्दै पछि त प्लास्टिक पछाडि।
ओए तँलाई त अब कति रमाइलो गर्यो भनेर। हामीले त जिस्काएको हो दाइ, हामीले जिस्काएको नि।
हिराको घरमा नि आइयो, आँगन चाहिँ खुब मन पर्यो मलाई।
के गर्दैछ अञ्जना? के गर्दैछौ?
केक फकाउँदैछु।
दिदी ल्वाङ टोक्नुपर्छ के? ल्वाङ ल्वाङ।
ए ल्वाङ दालचिनी सुकमेल सबै गोजीको सिकिसक्यो, के बाँकी छैन?
नाइटोमा टेप लाउनु
लगाइसक्यो त्यो पनि, के बाँकी छैन?
ओ काकी ओइ, के गरे हो? के गरे हो? राई। ओ साथीहरू, मेरो डढाइ बाबुको घरमा मोज गर।
कुमारी दिदीको।
डढे बाउ, मेरो डढे बाबुको घरमा मोज गर।
ए कविता,
रेडी हो? परेको म बेर्छु। फेन्टा खाने सबै खाने, कोको पनि खाने, सबै खाने। आज त कति धेरै मिक्स छ बिहानदेखि भुँडी।
अनि फेरि त्यहाँ सेक हुन्छ।
पछाडि।
ब्यालेन्समा यतिको बाँड्न सक्ने भएछ क्या अहिले त्यो मान्छे।
तिमी चाहिँ हाम्रो ऊ है, के हो के हो के हुन त मन छ? अनि स्पेसल यति यति हाम्रो स्पेसल वेटर ल, नक्कलीवाला अनि फेरि।
दुईवटा आयो।
Thank you. अरू कहाँनिर किन फेरि यता र उता किन किन?
अहिले मुख सबै रातो भइरहेछ।
मुख धुनु भयो नि दिदी?
चुरी चिबा।
चुरी चिबा।
सबको झरेछ छैन।
फेरि यो तामाङ र
त के होली मना जस्तो छ त अनि। उहाँ त भोट माग्दै हिँड्नुहुन्थ्यो।
हिरा दिदीकोमा भोट माग्न आएको।
गीता
सबै भयो दिदी पनि हो।
मैले यहीँ हालिसकेँ।
भन्नु न।
चुरी चिबा।
चुरी चिबा।
मुटुको टुक्रा।
चिबा।
चोसोला।
कुर्च्यौ।
त्यो चाहिँ एकदम
यस्तो रे।
बगिहाल्यो अब खोर्सानी।
उहाँ व्रत बस्नु भएको छ रे दिदी, के खानुहुन्न रे?
त्यता व्रत बस्नु भएको छ।
धनियाँ दिएर टिपेर लानुपर्ने
हिरा दिदी एउटा लिए ल।
टोपीलाई नचलाऊ है।
नटिप्नु हेर, फुल नफुल्न नकर।
नटर नगर नगर।
त्यो त्यसमै राम्रो छ तिम्रो। सबैजना एकैचोटि यो
केटी त वकिल प्रसाद हो यो।
टिपिहाल्यो भने भोलि टिप क्या।
भोलि कहाँबाट टिप्नु पाउँछ?
भोलि भ्यालेन्टाइन डे हो नि त।
भोलि लक्ष्मी दिदीलाई थाहा रहेछ भ्यालेन्टाइन डे आज उयो लगेर उयो ल्याएर उयो गर्ने कि भ्यालेन्टाइन डे।
आज कति हो? सबैजनाको यतैतिर छ के गिफ्टै आउँदैन जस्तो छ यार।
फोटो खिच्दा त केही
के आउँछ? कटारी गाईघरतिर।
टिप्दा त गाली गरे।
आउला फेरि। सरे
टिप्दा यहाँ गाली गरे मलाई।
गाईघरतिर आउँछ क्या?
नटिप भन्दैछु।
यो थालो अट्छ त यहाँ?
अट्छ।
कति धेरै पो छ त।
ए बाँडेर खाने हो कि एउटामा दुई तिनजना खाने हो? भुँडी फुटेर मरिहाल्छु। अघि खान्छ खान्छ।
के गरे दिदीलाई?
म त भन्न आँटेको गीताले भिडियो गरेर
मिठाई त्यो अघिको डब्बामा परेछ नि। के गरे केक?
केक भनेर खाएको कम गुलियो छैन।
Special cake. कुन?
अनि त्यो अचार।
अचार?
ऊ अचार।
उयसमा
खाऊ के हुँदैन, पेट दुखेर आउला।
खाऊ के म यो फेरि मुखहरू बिगार्ने मन पर्दैन नि।
चिउरा कस्तो मिठो हुन्छ। फेभरेट हो नि चिउरा। चिउरा त्यही।
हामी डढे बाउको घरमा आएर चिउरा मासु भात खाएको छ पोर्क। ज्याबा ज्याबा।
त्यो गाउँघरमा पालेको बुङ्गुर बास्ना खायो त।
लोकल
लोकल के प्योर लोकल।
राम्रोलाई ज्याबा भन्ने।
ज्याबा अब आइसर ज्याबा।
ज्याबा।
ज्याबा कुली
ज्याबा।
ज्याबा। त्यो धेरै राम्रो लाग्यो भन्ने।
ज्याबा मुला।
धेरै राम्रो।
कते ज्याबा?
यसलाई चाहिँ आउँदो रहेछ यार।
आइहाल्छ नि।
कते ज्याबा?
यत्रो सङ्गत गरेपछि।
कति वर्षको सङ्गत गरेर कान्छी? 3 वर्ष भर्खर। 3 वर्ष यहाँको यहाँको 3 वर्ष भयो।
सिक्न मन लागेर सिक्न मन होइन, उहाँसँग बसेर चाहिँ सिकेको क्या।
अनि 3 वर्ष
सिक्न चाहिँ पक्का सिक्न।
के भयो भनेको धेरै भयो भनेको थोरै भयो भने ल हामी खान्छौँ सबै।
चिकन धेरै भयो भने
भयो भयो ल ल यहाँ ओए सबैले टिपेर खाऊ है।
हुन्छ नि दिदी।
खाना खानु त्यसो भए ल।
ल मलाई पनि भातै दियो।
चिकन।
यहीँ हाल्नु चिकनलाई।
भयो भयो।
चिकन लभर को?
सरी ल। म त यो अचार ल। खतरा मिठो छ। अर्को थपे नि हुन्थ्यो नि।
अचार थपिदिनु न यहाँ।
अचार चाहिँ थपिदिनु न।
अलिकति हालिदिनु अझै।
खतरा मिठो रहेछ।
धेरै त
राम्रो मिठो कसले।
हालिदिनु अझै। ल भयो कविता खाइ त्यति खान्छस्। अलि भरे मागिस् भने म तेरो फेरि मागिस् भने।
माग्छु।
यहाँ एउटा चिकन हाल्दा त कविता तिमी यो नखाने हो?
दिनु है चिकन।
अनि तिमी मिल्छ मिल्दैन सोधेको।
मिल्छ मलाई।
तिमी पनि टिप्दै गर तिमी के?
खाऊ के?
एउटा मात्रै खायो।
खाइले पोर्क। ओइ चम्ची माग्नु न अलिकति। डरे बाउ त बेल्चा देऊ न यार।
चम्ची पनि अलिकति हुन्छ।
खाने ए पिकनिक आएको फेरि
दुइटा राखिदिनु ल।
फेरि जानु।
फेरि गाडीमा
यहाँबाट लिन कान्छी।
सातजना हुँदा नि प्लेटै छैन त।
ओइ यहाँबाट लिन ले के यहाँदेखि।
दुई ठाउँमा यहाँ र उता।
मेरो अघि नै औँला खाएर किडे किडे भयो।
हो मलाई पनि त्यस्तो
के नगर दिदी?
गीत नगाए झ्याउ नगर।
किन गर्ने भने?
अनि
अब त अघिसम्म नाटक गरेको थिएँ, अब त साँच्चीकै हुन्छ त।
धेरै हालिदिनु भएको।
मम्मीले चाहिँ बताउनु थाल्यो यो स्पेसल थकाली हो।
उयो थोरै पानी हालिदिनु न।
यो कसको?
हेलो।
ए दोस्ती।
एउटा आन्टीले भन्थ्यो त।
आन्टी होइन त्यो।
विनिता भन्ने क्या खाए ल भन्छ।
यो हो क्या साथी भनेको चाहिँ यो हुनुपर्छ कि एउटै ठाउँमा
खुवाइदेऊ, खुलाइदेऊ होइन। खुलाउनु पर्छ र आफ्नै हातले खाइरहेको हुन्छ। खुलाइदेऊ नि झन् सुनमा सुगन्ध।
यत्तिको विश्वास चाहिँ हुनुपर्छ क्या यत्तिको चाहिँ।
भनिदियो फेरि ताली बजाइदियो।
चारी रारी रारी राई, चारी रारी रारी राई।
उहाँ हेरेको हेरेर त्यो उयोले।
छैन ल।
रुएर
कहिले भोट्केमा भन्छ, कहिले
मन ढुक्क भुँडी भुक्क।
दिदी गीत बिहान कोहीको फोन किन नउठाएको?
चासिदियो होइन।
कम्पिटिसन होला फेरि।
मन बुझ्ने कुरा छैन। ए दिदी एकछिन न, मेरो कुरा सुन्नु न।
स्याङ्दो चिउरा खानु भने स्याङ्दोले भात खायो, एउटै चिउरा फालिदियो। अनि यहाँ अब मेरो म त सिधी भ्याएको गुली नखा।
छैन अझै।
नि।
यहाँ यस्तो चलाइरहेको थिएँ।
बढी भयो नि, यति एक गाडो हालिदियो, म त झनै मरिनँ। बल्ल बल्ल यति भ्याएँ। हो कि?
भोट मागेर आएको जस्तो भएछ। यो अरर परेर आयो कि।
बिहेमा के अरे
बुङ्गुरले धेरै अरट्ट पारेर जस्तो छ।
तिमीहरूभन्दा ढिलो खान बसेको खाइसक्यो, अझै यसम्म खाइरहेको।
होइन, हामी त्यहाँबाट ठाउँ छ र यहाँ ढिलो पाएको है।
भयो कि भयो, जग्गा गर गर, केही हुँदैन, जा लड, हेर्छु म भिडियो बनाउँछु। त्यो म अलिकति खान्छु अनि अलिकति खान्छु नि त कि म थोरै खान्छु।
माथिदेखि मुनिसम्म लु कति सब यो सबै।
खा अब।
छेर्ने गरेर खा। आज एक दिनले केही गर्दैन।
मन ढुक्क भुँडी पुक्क। अब लागौँ, अब लागौँ होला। ल हामी अब जान्छौँ होला। हजुरहरू राम्रोसँग बस्नु, कसैले सुन्नु भएको छैन होला। मिलन दाई खै त गुरु, उठेको खै, उठेको खै हामीलाई उठाएर गर गर अरे गर।
गीता दी पछाडि जानु न, यहाँ किन गराउनु, पछाडि भिडियो गराउनु जानु।
पछाडि घर गराउने हो के?
आउँदैन त खोइ हाम्रो।
यो कसको मोबाइल हो? खै देवनको मोबाइल थियो त।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब जान्छौँ ल। बजार डाँडैमा भोलि आऊ, भोलि छुट्टी हो, जाऊ, आज छुट्टी।
राष्ट्रिय दाई ले दाइ हेर्नु है, अलि नजिक जानु न दाइ। ल भयो, रेडी, स्माइल।
ल बाई बाई, अब मौका मिले पछि भेटौँ ल। यो हेर यो।
त्यहाँ हेर्न हाम्रो एपिएफ एउटा सेभ गरेको दामी हुन्थ्यो।
यो त यो कति मजा आउँछ बारीमा आएर यसरी हेर्नलाई। हान्यो?
सेभ गर्नुपर्ने।
एक एक भइसक्यो। काजी हेर्दै हिँड्न।
डिस्टर्ब नगर्नु यार दिदी यार। हस् हस् ल।
ल अब हाम्रो
ओके दाजु, ओके। ए दिदीको अगाडि
कस्तो लाग्यो मासु? कस्तो मिठो छ है?
दामी थियो, दामी।
हेर्न यहाँ हेर्न।
हेर फोन झार्छ अहिले। होइन, सेभ भइसकेको बल हो कि।
रोकिन।
रोकेन नि। हेरे हातकै बल है।
कसको हाम्रो झापा र हो झापा।
हाम्रो झापा र के अरे हाम्रो एपिएफ र झापा हो।
एपिएफ हाम्रो र एपिएफ हाम्रो झापाको हो भन्नको। हाम्रो
दाइ लास्ट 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 हानेर आइहाल्छ।
यहाँ यहाँ है, हामी चाहिँ हिरा दिदीको घरबाट लाग्यौँ होला है। हाम्रो हिरा दिदीको घर कटारी भोरले उदयपुर भनौँ न अब। धेरै भयो उहाँको फ्यामिलीसँग पनि।
यो पनि सेभ।
ल नानी हाम्रो गेम हेरिरहेको छ। फ्यामिली भनेको फ्यामिली हुन्छ।
धेरै खाइएछ आज चाहिँ। सुत्ने खाने सुत्ने खाने बाहेक केही पनि भएको छैन। सो भिडियोहरू इन्जोय गरिदिनु होला। हल्ला गर्दैछन् साथीहरू। ल हेर न, ओइ भन न। जित्यो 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 जित्यो।
कहाँ नि उसको मिस्टेक छ दुईटा नि। ए कस्तो बोली यार। यिनीहरू काउन्टै गर्दैन के।
हामीले अघि काम गरेको थियो, सेभ गरेको थियो नि त, दुईटा सेभ गरेको। फाइनल हेरेर रमाइलो हुन्छ, एपिएफ भर्सेस आर्मी।
वाउ। जान्न तपाईँ पनि। ओ मेरो ग्याङ, मेरो ग्याङ।
लास्ट पेनाल्टी
अनि गरे नि, त्यही भएर त तपाईँलाई चिचाउनु भने त। उता जा है, बाटो छोड, बाटो छोड्नु। अब त बहिनी भुँडीमा
सुन न, ए अस्ति रे के हामी कुन देश जाने बेलामा एन्फामा तपाईँले ओ यो त कति गोरी रे, म गोरी नै त छु भनेको कस्तो भएर अहिलेसम्म आउँछ टिकटकमा क्या पुरा। म गोरी नै छु।
म काली है, म चस्मा लाउँछु।
भनेको यस्तै ब्रस हान्नुपर्छ किनभने मासु मात्रै अड्किरहेको छ।
बङ्गुर अड्किरहेको छु, बङ्गुर।
हामी चाहिँ डढे डढे होइन, के अरे नाम के अरे?
हिरा, हिरा।
हिरा होइन हो, कविता। कविताको पनि बुझेन गएर मासु भात अचार चिसो खाएर हामी फर्किँदैछौँ ल।
कहाँ फर्किँदैछ भन्नु नि त।
चिसो भनेको जुस पनि हुनसक्छ, चिसो भनेको पानी पनि हुनसक्छ। प्लिज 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 ल, प्लिज ल, प्लिज ल, प्लिज ल।
चिसो भनेपछि कहिले जुस पर्छ?
ओ चिसो भनेपछि चिसो पर्छ रे।
चिसो भनेको कोल्ड पर्छ, कोल्ड। हामी वाटर खाएन।
वाटर सलाला। त्यो त बुझ्ने भएर फरक गर्छ। तिमीहरूको बुझाइ नै कोक छ।
यो एकचोटि सबैले चिसोमा भोट गर्यो भने त चिसो भनेको कोक भन्छ।
ल, चिसो। ल चिसोमा भोट गर्नु होला सबैजनाले।
कोक हो कि चिसो पत्याउनु होला। देख्नु भयो नि, आफै चोर बोलेर अगाडि पछि।
कोकलाई पो कोक होइन कोको कोला भन्छ भनेको त।
पत्याउनु है, मेरो आँखाले खुद देखिरहेको खाएको होइन हेरे।
ल हेर्नु है।
पत्याए पत्याउ, नपत्याए पत्याउ।
पत्याए पत्याउ, नपत्याए हेर के को।